ध्यानको सन्दर्भमा हामीले धेरैपल्ट धेरै किसिमबाट व्याख्या गर्दै आइरहेका छौँ। ध्यान भनेको कन्सियस माइन्डबाट सबकन्सियस माइन्ड हुँदै सुपर कन्सियसमा जाने बाटो हो। अतः एकजना साधकले जबसम्म आफूलाई मानसिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा या कुनै पनि रूपमा सशक्तिकरण गर्न सक्दैन, तबसम्म उसको आध्यात्मिक यात्रा जहिले पनि अधुरो अपुरो रहन्छ। किनकि उद्देश्य ठुलो छ, नदीको पारी जाने उद्देश्य छ, तर नदीको पारी जानको लागि पुल त तर्नै पर्छ। बिना पुल तरेर ऊ नदीको पारी पुग्नै सक्दैन। त्यो पुल फेरि पनि ध्यान केन्द्रित गर्नुहोस्, वारी कन्सियस माइन्ड छ, पारी सुपर कन्सियस माइन्ड छ, पुग्नु पारी नै हो। तर त्यहाँ एउटा ब्रिज छ, त्यो पुल, त्यो सबकन्सियस माइन्डको पुल। त्यही सबकन्सियस माइन्डको पुललाई नागिसकेपछि बल्ल गएर हामी सुपर कन्सियस माइन्डमा पुग्छौँ। अधिकांश साधकहरूले गर्ने गल्ती भनेको, अधिकांश यहाँकै शब्दमा प्राइमरी साधकहरूले गर्ने गल्ती भनेको ऊ कन्सियस माइन्डमा छ, एकैचोटि सुपर कन्सियस माइन्डमा जान खोज्छ। पतञ्जलिको भाषामा हामी चञ्चल चित्तमा हुन्छौँ, हाम्रो अवस्था जानुपर्ने निरुद्ध चित्तमा, चित्त निरुद्ध नभएसम्म मुक्ति पाइँदैन। चञ्चल चित्तमा दुःख बाहेक केही रहँदैन। तर चञ्चल चित्तबाट एकैचोटि निरुद्ध चित्तमा पुग्नै सकिँदैन। त्यसको लागि एकाग्र चित्त चाहियो। अतः पतञ्जलिको भाषा अनुसार हामी चञ्चल चित्तमा छौँ। अब मनलाई एकाग्र गर्ने अभ्यास गर्दै मनलाई एकाग्र बनाइसकेपछि बल्ल हामी मनलाई निरुद्ध बनाउन सक्छौँ। एकैचोटि मन निरुद्ध हुँदैन। यिनै कुरालाई साक्षी राखेर प्रकारान्तरमा भन्दा हामी कन्सियस माइन्डमा छौँ र जानु छ सुपर कन्सियस माइन्डमा, तर त्यसको लागि बिल्कुलै सबकन्सियस माइन्डबाट जानुपर्छ। र सबकन्सियस माइन्ड भनेको मुक्तिको बाटो हो, आफैमा मुक्ति होइन, मुक्तितिरको एक कदम हो, तर त्यो आफै मुक्ति होइन। अतः यहाँका आर्थिक पहलुहरू अथवा सामाजिक उद्देश्यहरू अथवा जीवनसँग जोडिएका अन्य पाटाहरू जुन परिपूर्ति गर्न आवश्यक ठान्छ मनले, चाहना छ त्यो पूर्ति गर्ने, त्यसलाई पूर्ति ध्यानमै गर्ने हो। जसरी एउटा मान्छेले प्लेनमा चढ्नलाई पहिला टिकट काट्छ, बिना टिकट प्लेनमा चढ्न पाइँदैन, पैसा दिएर प्लेनमा छिरिँदैन, पैसा दिइन्छ, टिकट काटिन्छ अनि प्लेनमा छिरिन्छ। पैसोले डाइरेक्ट प्लेनमा छिराउँदैन। हलैमा पनि त्यही हो, पैसा दिएर छिर्ने होइन, टिकट दिएर छिर्ने हो। पैसा, टिकट र छिर्नु। त्यस्तै हामीले पनि सबभन्दा पहिला हाम्रो आवश्यकताहरू, याद राख्नुहोस् यो शब्दलाई, हाम्रो आवश्यकतालाई ध्यानैबाट सम्बोधन गर्ने हो, किनकि हामीसँग अनन्त पावर छ, अनन्त शक्ति छ, हामीले चाहेका कुराहरू पूर्ति गर्ने ताकत हामीभित्रै छ। सबकन्सियस माइन्डको अवस्था, सबकन्सियस माइन्डको रूपमा। अतः सबकन्सियस माइन्डमा यहाँले खोजेका कुरालाई भिजनमा लाने। जसरी यहाँले धन खोजिरहनु भएको भए धनको भिजुअलाइज गर्नुहोस्, कल्पना गर्नुहोस्, मनमा नै भन्नुहोस्, म यति वर्षभित्र यति पैसा कमाएरै छाड्छु, र त्यसलाई चित्रमा उतार्नुहोस्, त्यसलाई छामछाम छुमछुम गर्नुहोस्, सिनेस्थेसिया भनिन्छ यसलाई। त्यसलाई सुन्नुहोस्, त्यसलाई चाट्नुहोस्, त्यसलाई सुन्नुहोस्, त्यसलाई निहाल्नुहोस्। अनि एकचोटि त्यो कल्पनामा आइसकेपछि त्यो कल्पनाले तपाईँको केमिकललाई एक्टिभेट गरेको हुन्छ। तपाईँको केमिकल्सहरू, जसबाट पैसो कमाउन सजिलो पार्छ, त्यो केमिकल एक्टिभेट हुन्छ। अनि त्यही केमिकल एक्टिभेट भइसकेपछि तपाईमा जोस जाँगर आउँछ र तपाईले कमाउनुहुन्छ। अब यहाँनिर चमत्कार हेर्नुहोस्, यहाँनिर बडो ठुलो कुरो, बडो रमाइलो कुरा हेर्नुहोस्। तपाईले ध्यान गरिरहनु भएको छ, ध्यानमा डुबिरहनु भएको छ, ध्यानको काम पनि भइरहेछ, मेडिटेसन पनि यात्रा भइरहेछ, अन्तर्यात्रा जारी छ र अन्तर्यात्राको साथसाथै तपाईले खोज्नु भएको सम्पत्ति प्राप्त गर्ने बाटो पनि खुलाइरहनु भएको छ। Can you imagine it? यो संसार र अध्यात्मको एक साथको यात्रा सबकन्सियस माइन्डको प्रयोग हो। संसार पनि पाउँदै जाने यसबाट र साथसाथै आध्यात्मिक यात्रा पनि बन्दै जाने यसबाट। अब मैले आवश्यकता शब्दलाई अन्डरलाइन गरेको थिएँ, यसलाई इलेबोरेट गर्न चाहन्छु। अब्राहम मास्लोको अनुसार मान्छेको पहिलो आवश्यकता भौतिक आवश्यकता। जबसम्म रोटी कपडा मकान पाउँदैन, घाँस बाँस कपास पाउँदैन, तबसम्म त्यो मान्छेले त्यहाँभन्दा माथि खोज्दै खोज्दै भोको पेटले ठुलो कुरा खोज्न सक्दैन। भगवान बुद्धले प्रवचन दिइरहेका थिए, सारा मान्छे लालायित भएर सुनिरहेका थिए, एकाग्र भएर सुनिरहेका थिए। गाउँका गाउँ प्रवचन सुन्न जान्थे। तर एउटा मान्छे भगवान बुद्धकै छेउछाउमा रहेर पनि कहिल्यै पनि बुद्धको प्रवचन सुनेनन्। आनन्दलाई चोट लाग्यो। भगवान बुद्धका सेक्रेटरी एक किसिमबाट सहयात्री आनन्दले त्यो मान्छेलाई खुब बुद्धको महिमा सुनाए, कन्भिन्स गर्न खोजे, तर ऊ कहिले पनि बुद्धबाट प्रभावित भएन। मान्छे भनिन्छ देवलोकबाट देवताहरू बुद्धको प्रवचन सुन्न आउँथे, देशभित्र बाहिरका मान्छेहरू बुद्धको प्रवचन सुन्न आउँथे, तर यहाँ एउटा मान्छे छ जो बुद्धकै सेरोफेरमा रहेको छ, कहिले पनि उनलाई सुन्न चाहेनन्। यो आनन्दलाई थाहा थिएन, बुद्धलाई थाहा थियो। त्यसकारण आनन्दले उनलाई कन्भिन्स गर्ने तर्खरमा मात्रै रहे। आनन्द जहिले पनि उनलाई कन्भिन्स गर्दै रहे, उनी कन्भिन्स भएनन्। एक दिन बुद्धलाई सुनाइयो यही कुरा, एकजना मान्छे छ देवलोकबाट यहाँ देवताहरू हजुरको प्रवचन सुन्न आउँछ, हाम्रै नजिक मान्छे छ, सुन्नै चाहँदैन। अनि बुद्ध कहाँ लगियो त्यो मान्छेलाई। अन्ततः बुद्धले यसरी निहाल्यो उनलाई तलदेखि माथिसम्म र आनन्दलाई भने, आनन्द खाना ल्याउनु, भोजन ल्याउनु। आनन्दले भोजन ल्याए, ल खुवाउनु यसलाई, खुवाए, टन्न खाए, अनि त्यसपछि घरमा पठाइदिए। आनन्दले सोधे, प्रभु हजुरले पनि प्रवचन दिनु भएन, यिनलाई सम्झाउनु भएन? यिनलाई सम्झाउन सकिँदैन, किनकि यिनी भोका मान्छे हुन्, यिनले खान पाए यही सम्झनुको सार हो कि हामीले उनमाथि करुणा वर्षाए, उनले बुझ्ने यति कुरा हो, यहाँभन्दा माथि बुझ्दैनन्, किनकि उनको आवश्यकता यहाँभन्दा माथि छँदै छैन। याद राख्नुहोस् यो शब्द फेरि पनि आवश्यकता, भोको मान्छेको आवश्यकता भोजन हो। अनि मास्लो अनुसार खाइसकेपछि मान्छेले अनि सुरक्षा खोज्छ, त्यसकारण उनलाई घर चाहियो, डेरा चाहियो, लुक्ने ठाउँ चाहियो। सुरक्षापछि बल्ल गएर उसले प्रेम खोज्छ, प्रेमपछि उसले सम्मान खोज्छ, सम्मानपछि ज्ञान विज्ञान, त्यसपछि सौन्दर्य, अनि लास्टमा आएर मात्रै मुक्ति खोज्छ, सेल्फ एक्चुअलाइजेसन। त्यसकारण सेल्फ एक्चुअलाइजेसनका कुरा, मुक्तिका कुराहरू गर्न सजिलो छ, तर मान्छे कहाँ रहन्छ त भन्नाले पहिलो स्टेपमा, दोस्रो स्टेपमा, तेस्रोमा अल्झिरहेको हुन्छ। कसैलाई खानैको लाला परेको छ, आवश्यकता परेको छ, कसैलाई सुरक्षाको खाँचो परिरहेको छ, कोही प्रेम नपाएर छटपटिरहेको छ, उनले मलाई प्रेम गरेन, उसले मलाई प्रेम गरेन, ऊ प्रेमको भोको छ। त्यसलाई अध्यात्मको कुरो सुन्न त सक्छ, बुझ्न सक्दैन। कोही मान्छे फेरि शान सम्मान, मलाई कसैले मान सम्मान देओस् भन्ने भोकमा हुन्छ, उनलाई अध्यात्मसँग के मतलब, मुक्तिसँग के मतलब? यसरी तल्लका कुराहरू पुरा नभएसम्म सबभन्दा मास्लो कुरा पुरा हुँदैन। हामीले सबभन्दा मास्लो कुरालाई वास्ता खुब गर्छौँ मुक्ति भनेर, किनकि हामी त्यसबारे सुन्छौँ, पढ्छौँ, हामीलाई प्रभावित गर्छ। तर हाम्रो हैसियत कहाँ छ त भन्नाले तल। सायद हामीलाई भोजनैको आवश्यकता छ कि अझै, सायद सुरक्षै छैन कि अझै, प्रेमको फिलिङ्स जर्जर जुर्मुराइरहेको छ कि अझै, सम्मानको भोका छौँ कि हामी अझै, ज्ञान विज्ञानले नै सबै गर्छ भन्ने भ्रममा छौँ कि अझै, होइन सौन्दर्य बोध सबभन्दा ठुलो कुरा हो भन्ने लागिरहेको छ कि अझै। यसरी तलका कुराहरूमा अल्झिरहँदा माथि हामी कहिले पनि पुग्न सक्दैनौँ। त्यसकारण ती तलका कुरालाई एकपछि अर्को पार गर्दै जानुपर्छ। अतः तपाईँले मुक्ति खोज्ने होइन पहिला। मुक्ति त लङ टर्म गोल हो। अहिले सर्ट टर्म गोलमा, मिड टर्म गोलमा यस्तै साना साना कुराहरू, जीवनलाई अल्झाइराख्ने कुराहरूलाई नै माग्ने हो, खोज्ने हो। र त्यो खोज्दाखेरि मुक्तिको बाटो पनि नचिप्लियोस्। यहाँ यो शब्दमाथि गौर गर्नुहोस्, मुक्तिको बाटो पनि नचिप्लियोस्। किनकि सबै मान्छेले प्रेम खोजिरहेको हुन्छ, सबै मान्छेले सम्मान खोजिरहेको हुन्छ, सबै मान्छेले धन खोजिरहेको हुन्छ। तर यति हुँदाहुँदै उनीहरू मुक्तिमा पुग्दैनन्, किनकि उनीहरूले मुक्तिको बाटोद्वारा खोजेकै होइन, उनीहरूले अध्यात्मलाई मध्यनजर राखेर खोजेकै होइन। खोज्दाखेरि अध्यात्मलाई मध्यनजर राख्दै, अध्यात्म लङ टर्म गोल र त्यसको लागि मेडिटेसन गर्ने, मेडिटेसन गर्दा आध्यात्मिक साधना जारी रह्यो र मेडिटेसनले दिने ताकतले भौतिक संसारको उपलब्ध गराइरहन्छ। यसरी तपाईँ स्वर्ग र पृथ्वीको जोडको रूपमा उड्न सक्नुहुन्छ आकाशमा। विलियम वर्ड्सवर्थको कविता एक अंश, Skylark is the link in between heaven and home. Skylark भन्ने चरा स्वर्ग र संसारको जोड हो। हो, तिमी पनि स्वर्ग र संसारको जोड हो। भौतिक रूपमा पनि सम्पन्न हो, सामाजिक रूपमा सबल हो, बौद्धिक रूपमा तगडा हो र आध्यात्मिक रूपमा जागरुक हो। यही जीवनको सन्देश हो।